जे होस्, डडेलधुराको जनताले आत्मग्लानी गर्न नसके पनि त्यहीँबाट निर्वाचित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भने आत्मग्लानी गरेका छन्। यो पनि एउटा सकारात्मक पाटो नै हो। यो देशको सत्ता, शासन र कुर्सी भन्ने कुरा यति अचम्मको हुँदो रहेछ कि उदाहरणको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेरे पुगिहाल्छ। तर अब देशमा छैटौं पटक प्रधानमन्त्री बन्ने भनेर पालो कुरेर बसिरहेका र ठ्याक्कै पालो आउन आउन लागेका शेरबहादुर देउवाले भने अब सक्रिय राजनीतिबाट बिदा लिने निर्णय गरेका छन्। उनको लागि यो निर्णय त्यति सजिलो पक्कै पनि थिएन, किनभने अब ज्योतिषीले भनेअनुसार उनी अझै दुई पटक प्रधानमन्त्री बन्नुपर्ने हो र अझै पनि ठ्याक्कै जब पालो आउने बेला हुन्छ मुखको गाँस खोसियो भने जस्तै देशमा एउटा जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनपछि एउटा एक किसिमको परिवर्तन आयो र पुराना दलका हातबाट सत्ता खोसेर अहिले अन्तरिम सरकारले चलाइरहेको छ र निर्वाचन तय भएको छ। यो बीचमा अब पुराना दलहरूमा चाहिँ नेतृत्व फेरिनुपर्छ, किनभने अब ओली, देउवा र प्रचण्डको नेतृत्वबाट चाहिँ यी पार्टीहरू अगाडि बढ्न सक्दैन भन्ने एक किसिमको निष्कर्ष त्यही पार्टीभित्रका नेता तथा कार्यकर्ताहरूको निस्क्यो। नभन्दै सबैभन्दा पहिला माओवादीबाट प्रचण्डले चाहिँ आफू अध्यक्ष नभएको भनेर अध्यक्षबाट राजीनामा दिएर संयोजक बने। त्यसपछि काङ्ग्रेसमा पनि यो माग चर्को उठिरहेको थियो र यही बीच विगत 35 दिनसम्म गुमनाम रहेका अथवा सम्पर्कविहीन रहेका शेरबहादुर देउवा हिजो मात्रै सबै कार्यकर्ता तथा नेताको अगाडि उपस्थित भएर अब आफू पार्टीभित्र सक्रिय नरहने र आफूले पार्टी हस्तान्तरण गर्ने जस्ता उनले संकेत गरेका छन् र अहिले नेपाली काङ्ग्रेसका नेताहरूले पनि यही भनिरहेका छन्। जे होस्, जे भए पनि अहिले काङ्ग्रेस र एमालेमा बीचमा चाहिँ दुई ठुलो पार्टीले कसले छिटो निर्णय लिन्छ भन्ने थियो, तर जुन माओवादी र काङ्ग्रेसले जुन किसिमको निर्णय लिएको छ त्यो निर्णय एक हिसाबले हेर्दा स्वागतयोग्य छ। तर यो बीचमा नेकपा एमाले भन्ने फेरि जतिसुकै भए पनि, जे सायद देश नै रहोस् या नरहोस्, तर एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले हो भन्ने जुन अवधारणा त्यो भित्र केही पार्टीका नेता तथा कार्यकर्ताहरूले बोकेका छ, यो देख्दाखेरि अचम्म लागेको छ। र शेरबहादुर देउवाले जुन किसिमको एउटा त्याग गरेका छन्, होइन, मैले अघि पनि भने छैटौँ पटक प्रधानमन्त्री बन्ने जुन पालो आएकै बेलामा उनले यो त्याग गरेका छन्, उनको यो त्यागलाई एक हिसाबले हेर्दा सकारात्मक लिन सकिन्छ। हुन त अब शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको पार्टी नेतृत्व हस्तान्तरण गर्दै गर्दाखेरि सही व्यक्तिको हातमा जान्छ भन्ने छैन, किनभने काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवा सँगसँगै अन्य त्यस्ता धेरै व्यक्तिहरू छन् जसको लागि धेरै प्रश्नहरू उठेको छ, जो धेरै चाहिँ होइन प्रश्न उठाइनु पर्नेहरू छ या भ्रष्टाचारमा संलग्न छ या काण्डमा मुछिएका छन् भनौँ या गनाएका नेताहरू धेरै छन्। यदि शेरबहादुर देउवाको हातबाट फेरि त्यही गनाएका नेताहरूको हातमा गयो भने काङ्ग्रेसको अस्तित्व अहिलेको भन्दा पनि झन् खराब हुन सक्छ। तर यदि सही व्यक्तिको हातमा गयो, युवाको हातमा गयो भने काङ्ग्रेस फेरि एउटा चाहिँ पुनर्जीवन गर्न पनि सक्ने देखिन्छ। किनभने पार्टी कुनै पनि खराब हुँदैन, पार्टी बन्ने बेलामा पार्टीको विचार, सिद्धान्त र आधारहरू राम्रै हुन्छ, तर जो नेतृत्व गर्ने व्यक्ति छ त्यो व्यक्तिले पार्टीलाई खराब बनाउने हो। र अहिले पछिल्लो अवस्था हेर्दै जाने हो भने काङ्ग्रेस, एमाले र माओवादी भनेको नेतृत्वले बिगारेको पार्टी हो भनेर मजाले भन्न सकिन्छ। जे होस्, एमाले यो कुरा, एमाले चाहिँ माओवादी र काङ्ग्रेसबाट यो कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्यो। र शेरबहादुर देउवालाई जुन आत्मबोध भयो, ग्लानी भयो, होइन, एउटा चाहिँ मैले पाँच पाँच पटकसम्म प्रधानमन्त्री हुँदासम्म पनि यो देशको लागि केही गर्न सकिएन, होइन, भने जति गर्न सकिएन या गर्न चाहेन, त्यस कारणले गर्दाखेरि आज यो अवस्था आयो। अब पनि म पार्टीभित्र रह्यो भने मेरो पार्टीको अस्तित्व सकिने रहेछ भन्ने उनले आत्मबोध गरे, होइन, उनले चाहिँ आफूले बुझे त्यो कुरा। त्यसपछि उनले अहिले पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ पार्टी हस्तान्तरण गर्ने नेतृत्व गरे। यो कुरा चाहिँ एकदम गजब हो र बाँकी पुराना नेताहरूले पनि यो कुरा बुझ्नुपर्छ, किनभने दल जुनसुकै भए पनि त्यो भित्र अहिले पनि काङ्ग्रेस, एमाले, माओवादीभित्र नेतृत्व गर्न सक्ने, देशलाई होइन एउटा सही दिशामा लान सक्ने युवाहरू नभएको होइन, छ, युवा नेताहरू छ, उनीहरूसँग भिजन पनि छ। तर समस्या के हो, जहिले पनि नेतृत्व गर्ने ठाउँमा चाहिँ यही होइन र्याल चुहाउने, लौरो टेकेर उभिनु पर्ने या यस्तै भनौँ न एउटा चाहिँ उमेर पुगिसकेका पाकाहरूले मात्रै ठाउँ ओगट्दाखेरि युवाहरूको अवस्था चाहिँ अहिले गन्जागोल हुँदै गएको थियो। जस काङ्ग्रेसमा अब को बन्छ त्यो भविष्यको कुरा हो। मैले अघि पनि भने शेरबहादुर देउवाले नेतृत्व छोड्दैमा काङ्ग्रेस पार्टी स्वतः सुध्रिन्छ भन्ने होइन। अब कस्तो नेतृत्व आउँछ र त्यो नेतृत्वले पार्टीलाई कुन हिसाबले लान्छ त्यो कुरा हेर्न बाँकी छ। तर जे भए पनि फेरि पनि भन्छु, माओवादी र काङ्ग्रेसबाट एमाले केही कुरा सिक्नुपर्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।